रियल काम गर्नको लागि, परिश्रम गर्नको लागि, पसिना बगाउनको लागि आएको हो।
हर्क साम्पाङकै टिममा आएर श्रमदान गर्नुको कारण
त अहिले जो उहाँले धरानमा चाहिँ एउटा धरानलाई मोडेलको रूपमा प्रस्तुत गरिसक्नु भएको छ। श्रमदानबाट चाहिँ हजारौँ किलोमिटर टाढादेखि चाहिँ पानी ल्याएर पानी खुवाउनु भयो, श्रमदान गरेर त्यहाँ चाहिँ सडकहरू पिच गर्नुभयो, श्रमदान गरेर त्यहाँ पार्कहरू बनाउनु भयो। यावत कुराहरू श्रमदानबाट उहाँले गरिरहनु भएको छ। धरानलाई एउटा मोडेलको रूपमा विकसित गरिरहनु भएको छ। उहाँप्रति हाम्रो चाहिँ आड भरोसा एकदमै राम्रो छ। त्यसले गर्दा हामी उहाँको टिमसँग जोडिएर यो श्रमदान अभियानमा चाहिँ आइरहेका छौँ।
के भन्न चाहनुहुन्छ हर्क विरोधीहरूलाई?
हर्क विरोधीहरूलाई भन्दा नि अहिलेको आवश्यकता भनेको हामीले उत्पादन गर्नुपर्छ। हामी अहिलेसम्म परनिर्भरतामा आश्रित छौँ। हामी 90% भन्दा बढी चाहिँ हामीले हाम्रा उपभोग्य सामानहरू हामी बाहिरबाट चाहिँ आयात गरिरहेका छौँ। अब हामी हाम्रो खुट्टामा, हाम्रो पसिनामा, हाम्रो श्रममा चाहिँ आधारित उत्पादन बढाउनु पर्ने आवश्यकता छ। उत्पादन गर्नको लागि श्रम गर्नुपर्ने हुन्छ, पसिना बगाउनु पर्ने हुन्छ। त्यो पसिना बगाउनको लागि, श्रम गर्नको लागि जो हाम्रो चाहिँ हर्क साम्पाङज्यूले हर्क पथको रूपमा चाहिँ एउटा अभियान सञ्चालन गर्नुभएको छ, त्यो अभियानभन्दा अरू कुनै पनि अभियानहरूले चाहिँ अहिले हाम्रो तत्काल देशको चाहिँ आर्थिक विकास गर्नको लागि, आर्थिक समृद्धि गर्नको लागि सम्भावना छैन। गफ गरेर, गफ चुटेर, भाषण गरेर केही हुनेवाला छैन। जबसम्म हामी नेपाली धरतीमा पसिना बगाएर परिश्रम गरेर उत्पादन गर्न चाहिँ गर्नेछौँ, तब मात्र हामी हाम्रो देशलाई आर्थिक समृद्धिको ढाँचामा अगाडि बढाउन सक्दछौँ।
अहिले जसरी जातित्वको नाउँमा बाहुन, छेत्री, मगर, राई, लिम्बू, भोटे, शेर्पा, कामी, दमाई त्यसरी यसरी अहिले जसरी हाम्रो यो सङ्गठनलाई डोमिनेट गरिराखेको छ, यी यस्ता तत्त्वहरू विकास विरोधीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ दुई शब्दमा?
सर, यो त हाम्रा विभिन्न चाहिँ हामीहरूलाई चाहिँ आरोप प्रत्यारोप गर्ने, नेपालमा चाहिँ जो अलिकति राम्रो काम गर्न लाग्यो, राम्रो गर्न लाग्यो, विभिन्न चाहिँ त्यागहरू भिराएर चाहिँ उनीहरूलाई निरुत्साहित गर्ने काम नेपालभित्रैबाट र बाहिरबाट पनि भइरहेको छ। त्यसकै एउटा रूप हो। तर हामी त्यसबाट कति पनि विचलित नभइकन हाम्रो उद्देश्य, हाम्रो भविष्यको लागि हर्क पथमा चाहिँ जोडिएर यो देशभरि नै यो अभियानमा जोडिएर हामी लाग्नुपर्नेछ। हामी लाखौँ लाख एउटा श्रमिक युवाहरूको जत्था तयार गरेर, समूह तयार गरेर देशमा चाहिँ एउटा श्रमको चाहिँ माध्यमबाट देशलाई आर्थिक रूपमा चाहिँ विकसित गर्ने र श्रमको एउटा नयाँ मोडेलबाट देशलाई चाहिँ अगाडि बढाउने रूपमा हामी अगाडि बढिरहेका छौँ।
भनेपछि यो प्रकृतिलाई छोएर यो कसमलाई, यो माटोलाई निधारमा लाएर तपाईँ हर्कपथमा लाग्नु भएको छ भने यो माटोलाई निधारमा लाएर तपाईँ कसम खाएर भन्नुहोस्, हर्क रेभोल्युसन टिम जुन प्रकृति, संस्कृति र जुन प्रवृत्तिलाई जुन खालको एउटा उत्पादनमुखी र उद्यमशील बन्नुपर्छ भन्ने जुन हाम्रो यो अभियान छ, यो माटोको कसम खाएर भन्नुहोस्, तपाईँ के यसमा समर्थन हो?
यसमा समर्थन हो।
ठिक निधारमा टिका लाएर भन्नुहोस्, तपाईँ कसम खाएर भन्नुहोस्।
हामी यो नेपाली आमाको यो माटोमा पसिना बगाउन चाहन्छौँ, यहीँबाट हामी उत्पादन गर्न चाहन्छौँ। त्यो उत्पादनलाई हामीले हाम्रो उपभोगका वस्तुहरू उत्पादन गर्न चाहन्छौँ, बढी भएका वस्तुहरू बजारीकरण गर्नको लागि विदेशमा हामी सप्लाई गर्न चाहन्छौँ।
अब तपाईँको भिजन के छ? तपाईँको ठाउँ कुन हो, जिल्ला कुन हो र तपाईँ आफ्नो ठाउँमा गएर त्यो ठाउँमा के गर्न चाहनुहुन्छ?
हामी हाम्रो म गोर्खा जिल्ला, मेरो जिल्ला गोर्खा हो, गोर्खाको चाहिँ मेरो मनोहर ढकाल।
हजुरको शुभ नाम? म ढकाल। तपाईँ गोर्खामा गएर अब त्यो सक्रिय ठाउँमा आफ्नो स्थानीय ठाउँ, आफ्नो जिल्ला स्तरीय त्यहाँ एउटा खालको स्वतन्त्र हाम्रो जुन श्रमदाताहरूको एउटा अभियान तपाईँले चलाउनु पर्ने देखिन्छ, के तपाईँ यसमा लाग्नुहुन्छ?
हजुर, त्यो त स्वतः गरिन्छ। त्यसकै लागि त हामी सारा कुरा छोडेर यो अभियानमा जोडिरहेका छौँ। हामी तमाम युवाहरूलाई म यहीँबाट अपिल गर्न चाहन्छु, आउनुहोस्, माटोमा श्रम पसिना गरौँ, भिजाउँ, श्रमदान गरौँ। कतिपय अब पछि पछि यो श्रमलाई एउटा आय आर्जनको रूपमा पनि हामी रूपान्तरण गर्नुपर्ने हुन्छ। श्रम आखिरी पसिना बग्ने श्रम गरेर नै हामीले हाम्रो भविष्यलाई चाहिँ उज्यालो बनाउन सक्दछौँ।
यो सरकारबाट चाहिँ के विकास हुन सक्दैन भने तपाईँको
ए सर, यो के सरकार हो? यो त जागिर खान आएका समूहहरूको एउटा जत्था हो सर, यसलाई सरकार नभन्नुहोस्।
कसरी भन्न सक्नुहुन्छ तपाईँ? सरकार हो नि, नेपाल सरकार हो नि त।
सरकार भए त त्यत्रो विद्रोह भयो, सयौँ मान्छेको बलिदान भयो, सयौँ घाइतेहरू छन्, उनीहरूको मुद्दा के थियो? मुद्दा प्रत्यक्ष निर्वाचित कार्यकारी र चाहिँ भ्रष्टाचार छानबिन र त्यसको चाहिँ कारण त्यसलाई कारबाहीको लागि शक्तिशाली एउटा जनलोकपाल भन्नुहोस्, आयोग भन्नुहोस्, त्यसको निर्माण थियो। आखिरी सरकार बन्ने क्रममा ती मुद्दाहरूलाई दस्तावेजीकरण नगरिकन एउटा ठिकै प्रथाबाट जो सरकार बन्यो, यो सरकारले के गर्न सक्छ? यो त जागिर खान आएको कुनै माध्यमबाट जागिर खान आएको व्यक्तिहरूको समूह मात्र हो। त्यसले गर्दा यो सरकारबाट हामीले आश नगरौँ।
त्यत्रो युवाहरूले ज्यान गुमाएर बनाएको सरकारले तपाईँले त्यसो भन्नु मिल्दैन।
कसरी युवाहरूले चाहिँ बनाएको सरकार हुन्छ यो? यदि युवाहरूले बनाएको सरकार हुन्थ्यो भने, यदि यो विद्रोहीहरूले चाहिँ बनाएको सरकार हुन्थ्यो भने उनीहरूको मागहरू राजनीतिक हिसाबमा दस्तावेजीकरण हुनुपर्दै थियो नि। खोइ राजनीतिकरणमा ती मुद्दाहरू दस्तावेजी भए? सरकार बन्यो के को लागि बन्यो त? चुनावको लागि। के यो चाहिँ संसदीय चुनावको लागि उनीहरूले यो रगत बगाएका थिए?
अब भत्किएको संरचना उठाउनै सकेको छैन, भत्किएको छ।
के 84को चुनावलाई एक वर्ष अगाडि ल्याउनको लागि उनीहरूले चाहिँ यो मुद्दा उनीहरूले रगत बहेका थिए? उनीहरूले त प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि, उनीहरूले चाहिँ भ्रष्टाचार छानबिनको लागि, शक्तिशाली आयोग बनाउनको लागि चाहिँ आफ्नो रगत र बलिदान दिएका थिए। खोइ त त्यो मुद्दाहरू कसरी आयो त? राजनीतिक हिसाबमा दस्तावेजीकरण भयो त सरकार बन्नुभन्दा पहिला? भएन नि।
उहाँहरूले के भनिराख्नु भएको छ भने अबको यो 6 महिनापछि फागुनको 21 गते हामी संवैधानिक चुनाव प्रणालीबाट जान्छौँ र दुई तिहाईको बहुमतबाट संविधान संशोधन गर्छौँ र त्यो अनुसारको चाहिँ कार्यकारी प्रमुखलाई छान्छौँ भनिराख्दा तपाईँलाई के छ, योमा विश्वास छ? आज राष्ट्रिय सभादेखि लिएर प्रदेश सभादेखि लिएर स्थानीय तहमा अहिले पार्टीको हाबी छ, के त्यो खालको बहुमत आएर यो संविधान संशोधन बनेर यी बलिदान र यी शहीदको रगतलाई र यो अपाङ्गहरूको न्याय हुन्छ जस्तो तपाईँलाई लाग्छ?
त्यो कुरो भनेको काशी जाने कुत्तीको बाटो जस्तै हो। यदि त्यो उनीहरूले गर्थे भने हिजै संविधान थियो त, किन त्यो कुरो भएन? आखिर जनताका आवाजहरू त प्रत्यक्ष अप्रत्यक्ष रूपमा, लिखित रूपमा अथवा चाहिँ सडकबाट ती मुद्दाहरू त उठिरहेका थिए त।
निर्वाचन हुन्छ भने पनि ग्यारेन्टी छैन, चुनाव हुन्छ भने पनि ग्यारेन्टी छैन,
खोइ त त्यो पहिलो कुरो त चुनावै गर्नको लागि यो सरकार बनेको हो कि होइन, हामी त्यसमै चाहिँ दुविधा छौँ, हामीलाई शङ्का त्यसमै लागिरहेको छ।
बनेको हो कि होइन भन्ने प्रश्न चिन्ह छ।
यदि यो आन्दोलन साँच्चै राष्ट्र, नेपाली जनता र राष्ट्रहितको लागि हुन्थ्यो भने ती चुनावी ती आन्दोलनबाट आएका मुद्दाहरूलाई दस्तावेजीकरण राजनीतिक हिसाबमा ती मुद्दाहरूलाई दस्तावेजीकरण किन गरिएन? त्यसले गर्दा आन्दोलनलाई बिस्तारै निरुत्साहित गर्दै तुहाउने बाटोमा यो निर्वाचनको घोषणा आएको छ। त्यसले गर्दा हामी यसमा विश्वस्त हुनुपर्ने केही आधार म देख्दिनँ।
कारण सर गर्नु चाहिँ के गर्नुभएको यो? चरालाई ए आइडिया चाहिँ लाउनु भएको छ। हर्क साम्पाङ रेभुलेसन टिमले चाहिँ सरसफाइको साथसाथै यहाँनिर चाहिँ यो जङ्गलमा यो चराचुरुङ्गीहरू आउनेहरूलाई कुनै जनावरहरू छन् भने पानी पनि खान पाओस् भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा यो पानीको कुवालाई चाहिँ मर्मत सेकबार गर्ने कामहरू गर्दै हुनुहुन्छ। आर्यन राईज्यूको चाहिँ नेतृत्वमा यहाँ खाडी खन्ने काम भइरहेछ।